खदा लगाइदिन म हाम्रो कृष्ण कुमार इन्चेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टी सर्ट पनि हस्तान्तरण गरिदिनु होला, खोलेर ओपन देखाएर गरिदिनु होला, किनभने पोका पारेको छ। मिडियम चाहिँ दिनु, खोलेर देखाइदिनु होला। यो टी सर्ट मेयर साहबले हामीलाई बदलीमा दिन नि सक्नुहुन्छ, उहाँको पनि टी सर्ट छ, हामीलाई थाहा छ। आदरणीय व्यक्तित्व दत्त कुमार लिम्बूज्यू, उहाँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। साथमा अन्य उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी धरान बाहिरबाट कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ आदरणीय व्यक्तित्व दत्त कुमार लिम्बूज्यू, उहाँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। साथमा अन्य उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी धरान बाहिरबाट र धरानबाट आउनुहुने आज श्रमदानको लागि पाल्नुहुने सम्पूर्ण लगायत आजको विशाल शक्ति भनेर चिनिने मिडियाकर्मी सरहरूलाई एकमुष्टमा हामी साकेला परिवार ब्रुनाई र अभियन्ता सम्पूर्णको तर्फबाट फेरि पनि सेवा सेवारो नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज खासै मलाई त्यति साह्रो मिलाएर अथवा भाँची पुऱ्याएर बोल्न त आउँदैन, तैपनि यो छोटो कार्यक्रम गर्नुपर्ने भएकोले म यहाँ उपस्थित भएको छु। यो कार्यक्रम जुन चाहिँ छ, हामीले साकेला परिवार ब्रुनाईको अभियान सञ्चालन गरेर सानो समिति नै गठन गरेका थियौँ। समितिका संयोजक हुनुहुन्छ साकेला परिवार ब्रुनाईका अध्यक्ष क्याप्टेन हिरामन राई साहेबज्यू, उहाँ संयोजक हुनुहुन्छ भने त्यसै गरी हामी उप संयोजक, कोष अध्यक्ष, सचिव गरेर हामीले समिति गठन गरेर जम्मा रकम हामीले 10,33,418 सङ्कलन गर्न सकेका थियौँ। सोही रकम हस्तान्तरण गर्नको निम्ति हामी आज यहाँ उपस्थित भएका छौँ। साथमा साकेला परिवार ब्रुनाईबाट रिटायर हुनुभएका गुरुजीहरू पनि हुनुहुन्छ भने उहाँहरू जो छुट्टीमा, हामी जो छुट्टीमा छौँ यहाँ छौँ, छुट्टीमा नहुने गुरुजीहरूको आफ्नो फ्यामिली दिदीबहिनीहरू आउनुभएको छ। सबैको समग्रमा हामी यो हस्तान्तरण कार्यक्रम गर्नेछौँ। हस्तान्तरण कार्यक्रम गर्नुभन्दा पहिला हाम्रो साकेला परिवार ब्रुनाईले के अनुरोध गर्नुभएको छ भने यो हामीले मिडियातिर देखेकै छौँ, हाम्रो मेयर हर्क साम्पाङज्यू खदा त्यस्तो केही लाउन त मान्नुहुन्न, तर यो उहाँहरूको हाम्रो एकदम अनुरोध छ, साकेला परिवार आफैले प्रिन्ट गरेको चिन्ह अङ्कित खदा लगाइदिएर अनि साकेला परिवारको लोगो अङ्कित टी सर्ट खदा लगाइदिन म हाम्रो कृष्ण कुमार इन्चेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टी सर्ट पनि हस्तान्तरण गरिदिनु होला, खोलेर ओपन देखाएर गरिदिनु होला, किनभने पोका पारेको छ। मिडियम चाहिँ दिनु, खोलेर देखाइदिनु होला। यो टी सर्ट मेयर साहबले हामीलाई बदलीमा दिन नि सक्नुहुन्छ, उहाँको पनि टी सर्ट छ, हामीलाई थाहा छ। त्यसै गरी आदरणीय दत्त कुमार लिम्बूज्यूलाई पनि यो चिन्ह अङ्कित खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कृष्ण कुमार इन्चे। त्यसै गरी उहाँलाई पनि एउटा टी सर्ट ल्याएका छौँ, उहाँको सबैभन्दा ठुलो साइज ल्याएको छौँ, सायद हुन्छ होला।
हाम्रो ब्यानर चाहिँ बटारेर उता गर्दा पनि फेरि बटारिनु।
अब म फटाफट भन्न गइरहेको छु, किनभने यहाँ हामी आज श्रमदानको लागि भेला भएका छौँ। त्यसको लागि हामीले सहयोग कसरी सङ्कलन गऱ्यौँ भन्दाखेरि छोटो छोटो कुरा भन्नै पर्ने हुन्छ, तर म त्यति भन्न त जान्दिनँ, तैपनि यसो कनीको छुरी भन्ने छु। हामीले यो के अरे जब मेयर हर्क साम्पाङज्यू धरान नगर उपमहानगरपालिकामा प्रमुख भएर आउनुभयो, हामीले उहाँको थुप्रै अभियान देख्यौँ, सुन्यौँ र सोही अनुरूप योभन्दा पहिला खानेपानीको अभियानमा पनि हामीले 6,70,000 त्यस्तै कति हो हस्तान्तरण गरेका थियौँ। सोही अनुरूप अहिले पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो हाम्रो धरान नगरको 20 नम्बर वडा चिन्डे डाँडामा हुन गइरहेको छ, त्यसको लागि पनि हामीले सबैले देश विदेशबाट खाई नखाई अथवा जे गरेर जुन चाहिँ सहयोग जुटाउनु भएको छ, हामीले पनि यो सहयोगमा साथ दिनुपर्छ, केही न केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले यो जुन चाहिँ सहयोग हो हामीले ल्याएका छौँ। जुन चाहिँ सहयोग छ 10,33,418, हामी केही क्षणमा उहाँहरूलाई हस्तान्तरण गर्ने नै छौँ। त्योभन्दा पहिला उहाँहरूको दाताहरूको फटाफट नामावली भन्नै पर्नेछ, किनभने यहाँ धरानको मात्रै छैनौँ, पश्चिमको बागलुङ भकुण्डेदेखि लिएर म्याग्दीको मङ्गला गाउँपालिकादेखि लिएर काठमाडौँ तहचोक सर्वत्र सबै पूर्व पश्चिम नेपालको हामीले उठाएका छौँ। त्यो साकेला परिवार ब्रुनाईको अभियान भए पनि यहाँनिर कोही साकेला छैन, कोही के छैन, सबैले दिनु भएको छ। त्यही दाताहरूको नाम म फटाफट भनिदिन्छु, कृपया त्यतिन्जेल चाहिँ मेयर साहबलाई सुन्नै अनुरोध गरेँ। सर्वप्रथम हुनुहुन्छ क्याप्टेन दिननाथ राई लोहरुङ, एलएन ठुले पनि भनिन्छ। उहाँको एड्रेस छ गैरी पाङ्ला सङ्खुवा सभा। उहाँले दिनुभएको छ 9424, 9424। यो चाहिँ किनभने उहाँको सिङ्गापुर पोलिस नम्बर रहेछ 9424। उहाँ जे डोनेसन गर्दा पनि 9424 नै गर्नुहुन्छ, यसको मतलब 9424 उहाँले दिनुभएको छ भने श्रीमती गङ्गा कुमारी राई याक्खा, उहाँले पनि श्रीमानकै नम्बर बराबर 9424 दिनुभएको छ। उहाँ हुनुहुन्छ यो अभियानको संयोजक भने नयन कुमार राई र श्रीमती जयन्ता राई धरान 16 भूमिपथबाट हुनुहुन्छ भने 13,100 दिनुभएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। त्यसै गरी धरेन्द्र शेर रुम्दाली र श्रीमती गीता रुम्दाली राई हुनुहुन्छ, उहाँ धरान 15 बाँझोगरा श्यामचोक पुष्पाञ्जली मार्गबाट हुनुहुन्छ भने उहाँहरूले पनि 11,100 दिनुभएको छ, उहाँ सचिव हुनुहुन्थ्यो यो संयोजकको। त्यसै गरी लेखबहादुर राई र श्रीमती बिनु राई, लेखबहादुर राई भनेको मै हो र मेरो श्रीमती भनेको यहीँ हुनुहुन्छ। धरान 11 सङ्घर्ष चोक हो हामी भनेदेखि हामीले दिएका छौँ 27,500। र म चाहिँ कोष अध्यक्ष पनि हो, भोइ टपलेको हो, त्यस्तो त जान्दिनँ म। त्यसै गरी हुनुहुन्छ अशोक राई र श्रीमती माला साम्पाङ राई धरान 15 तुलसी पथबाट भने उहाँहरूले 11,100 दिनुभएको छ, उहाँ सहकोष अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कृष्ण कुमार राईज्यू र श्रीमती मिना राईज्यू धरान 8 सिद्धार्थ मार्गबाट हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ दाता हुनुहुन्छ भने ब्रुनाई नेपाल समन्वयकर्ता, उहाँले नै हाम्रो दत्त गुरुजीसँग समन्वय गरेर हामीले यो कार्यक्रम आज सञ्चालन गर्न सकिरहेका छौँ भने उहाँले दिनुभएको छ 1,00,700। उहाँको लागि एउटा छुट्टै ताली दिनुहोस्, उहाँ वरिष्ठ दाता हो हाम्रो लागि। त्यसै गरी हुनुहुन्छ नरेन्द्र झाकोटे मगर, श्रीमती अरुणा झाकोटे मगर धरान 13 भुपू भवन मार्गबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 31,400, उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी बुद्धिराज राई एसएम श्रीमती विमला राई धरान 15 एभरेस्ट लाइनबाट हुनुहुन्छ भने उहाँले दिनुभएको छ 16,300, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी दिलीशेर राई कुइपा खोटाङबाट हुनुहुन्छ भने 6,500 अभियन्ता सदस्य हुनुहुन्छ। छमराज बाहिङ राई पङ्खु 4 ओखलढुङ्गाबाट 6,100 अभियन्ता सदस्य हुनुहुन्छ। नरेन्द्र कुमार राई कटारी 3 उदयपुर 5,500 दिनुभएको छ भने उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी अमित कुमार सुनवार इटरी 4बाट हुनुहुन्छ भने उहाँले 5,100 दिनुभएको छ, अभियन्ता सदस्य हुनुहुन्छ। त्यसै गरी विष्णु कुमार राई तररा 20 इटहरीबाट हुनुहुन्छ भने 5,500 अभियन्ता सदस्य हुनुहुन्छ। युवराज राई इलाम बजारबाट हुनुहुन्छ, उहाँले दिनुभएको छ 5,000।
557 उहाँ अभियन्ता सदस्य हुनुहुन्छ। यहाँसम्म अभियन्ता सदस्य हुनुहुन्छ भने अब जो महान अभियानमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ, एकराज राई र श्रीमती नैना कुमारी राई बेलबारी 4 मोरङबाट हुनुहुन्छ भने 25,500 दिनुभएको छ। चन्द्रकुमार राई र श्रीमती सरिता राई बराहा नगरपालिका 3 इकाइबाट हुनुहुन्छ भने उहाँहरूले 16,200 दिनुभएको छ। तेजकुमार राई शान्तिनगर 2 इटहरीबाट 16 भने 5,600 दिनुभएको छ। अशोक कुमार राई दिक्तेल 2 खोटाङबाट र श्रीमती एलेना राई उहाँले दिनुभएको छ 15,300। सन्त कुमार लिम्बू र श्रीमती दिलकुमारी लिम्बू धराने घरा शान्ति चोकबाट हुनुहुन्छ भने उहाँले 12,100 दिनुभएको छ। धन किराँती धरान 19 सायपत्री मार्गबाट हुनुहुन्छ भने उहाँले 5,181 दिनुभएको छ। त्यसै गरी उहाँको श्रीमती ममता राई किराँती उहाँले पनि छुट्टै 5,181 नै दिनुभएको छ। त्यसै गरी सञ्जीव कुमार राई र श्रीमती अरुणा कुमारी बायुङ राई विराटनगर 12बाट 10,500 दिनुभएको छ। त्यसै गरी क्याप्टेन खगेन्द्र राई ललितपुरबाट हुनुहुन्छ भने 10,000 दिनुभएको छ। चन्द्र राई धरान 15 बाजोखरा 20,500 दिनुभएको छ। काजी राई आज यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँ धरान 16बाट हुनुहुन्छ भने उहाँले 10,300 दिनुभएको छ। त्यसै गरी थमबहादुर सिरिज मेग्दी मङ्गला गाउँपालिकाबाट हुनुहुन्छ भने उहाँले 11,500 दिनुभएको छ। रामबहादुर राई मिख्लाजुङ 1 रवि 5 थरबाट 1,100 दिनुभएको छ। सबल सिंह जिमी याखा उर्लाबारी 4 मोरङबाट हुनुहुन्छ भने 10,500 दिनुभएको छ। छत्र कुमार राई साकेला गाउँपालिका 2 खोटाङबाट 10,500, बागबहादुर कुरुबाङ धरान 15 10,500, श्याम कुमार राई धरान 17 सुनौलो चौक 10,000, सिंहमारी दार्जिलिङबाट, मानबहादुर सम्बाहाम्फे तेह्रथुमबाट, सुनिल राई सूर्योदय 4 इलामबाट, प्रेम कुमार राई तुवाचुङ 9 सल्ले खोटाङबाट। अब सकिनै आँटेको छ, मेयर साहबलाई छिटपिट लागिरहेको होला, म भित्र मनबाट बुझिरहेको छु, उहाँ श्रममा धेरै विश्वास गर्नुहुन्छ। दिल्ली बहादुर सुनुवार सिन्धुलीगढीबाट 5,500 नै छ। नारायणमणि नाछिरिङ राई बेलबारी 4 मोरङबाट, गजेन्द्र राई लेखुवा सङ्खुवासभाबाट, लोकेन्द्र लिम्बू धरान 13बाट, बुद्ध हाङजबेगु इलाम बजार इलामबाट, प्रेम सुन्दर तामाङ धरान 11बाट, रामचन्द्र राई काकरभिट्टा झापाबाट, बसुन राई धरान 11 मङ्गलबारेबाट, युवराज फागो फिलिम 15 पाँचथरबाट, अविन्द्र कुमार राई धितुङ 8 हलेसी खोटाङबाट, लालबहादुर राई खोटाङ 1 1बाट, धनराज सुब्बा धरान 11बाट हुनुहुन्छ। धनराज सुब्बाको मिसेस आउनुभएको छ। तुलसा ताम्ली बहिनी कहाँ हुनुहुन्छ, यसो हात खडा गरेर भनिदिनु होला। दुर्गा लिम्बू रामधुनी साथ सुनसरीबाट, दीपक राई बेलखा 2 उदयपुरबाट, राजेश कुमार घिमिरे लुम्फापुङ 9 फिलिमबाट। जति पनि नाम राई ठेगाना भनिरहेको छु उहाँहरूले 5,500 भन्दा माथि नै दिनुभएको छ। यहाँ ढिलो हुन्छ भनेर मैले त्यो नभनिरहेको हो। रत्नकुमार राई तररा 20 इटरीबाट, प्रकाश राई धरान 16बाट, सन्तोष राई तुवाचुङ 5 हलेसी खोटाङबाट, हर्कबहादुर जिमियाखा तामाखोप 2 सङ्खुवासभाबाट,
अहिले रोक्नु होला, अहिले रोक्नु होला, अहिले हामी जाँदैनौँ है। यहाँ ब्रिफिङ हुन्छ, कहाँ जाने के गर्ने भन्ने थाहा भएर मात्रै जान्छौँ सबैजना।
ओट राज राई दिकुवा 1 खोटाङबाट, रामकुमार राई इलाम बजार इलामबाट, युवराज राई उदयपुरबाट, अशोक कुमार राई चन्द्र चकरघट्टी 7 परा क्षेत्रबाट, हर्कबहादुर राई धरान 17 लोकप्रिय मार्गबाट, ऋषिकेश राई दिप्लुङ चुइचुम्बा 2 खोटाङबाट भने नर्जित बुढाथोकी बागलुङ 6 धोलकोटबाट हुनुहुन्छ भने अन्तमा आएर डम्बर बहादुर तामाङ धरान 11 मिलन मार्गबाट। मैले जति पनि रकम वाचन नगरेको रकम 5,500 भन्दा माथि नै छ। हामीले 5,500 भन्दा मुनि रकम सङ्कलन गरेनौँ, किनभने उहाँहरूको केही भन्न सकिँदैन, केही प्रमाण रहँदैन। यो चाहिँ पहिला हाम्रो मेयर साहबहरूको घोषणा अनुसार शिलालेखमा नाम लेखिने भएकोले गर्दाखेरि।
5500 भन्दा माथि मात्रै हामीले रकम सङ्कलन गऱ्यौँ र यो थियो रकमदाताहरूको नावली। अब अन्तमा लगभग लगभग पुरा गरिहाल्नु पर्यो। त्योभन्दा पहिला एउटा लेख चाहिँ जसरी पनि भनिदिनु है भनेर फेरि पनि भन्नुभएको छ। म छिटो छिटो भन्ने गर्छु, हेरेरै भन्नु पर्यो। नेपालको इतिहासलाई निहालेर हेर्दा हामी राणा राजा बहुदल र हालको लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा हाम्रो पूर्वको सुन्दर नगरी धरान सहरको नामले चिनिने धरान उपमहानगरपालिका र धराने जनताले आज एउटा कर्मठ तथा सक्षम नगर प्रमुख हर्क साम्पाङ राई पाएका छौँ, जसले समुच्च धरान धराने जनतालाई विकासको बाटोमा पार्नुको साथै चौतर्फी विकास गरी नव धरान निर्माणको निम्ति विश्व नै चकित तुल्याउने गरी धरान नगरको निम्ति श्रमपिता बनेर धरानको दीर्घकालीन खानेपानीको समस्यालाई समाधान गर्ने र आज विश्वकै विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति धरानको चिन्ने डाँडामा काम भइरहेको हामी सबैमा सर्वविदितै छ। उहाँको यो अतुलनीय विकासको सपनालाई साकार पार्न संसारबाट उहाँको अभियानमा साथ दिइरहँदा गोर्खा रिजर्भ युनिट ब्रुनाईले पनि केही सहयोग गरौँ भन्ने मनसायले गोर्खा रिजर्भ युनिट ब्रुनाईमा कार्यरत किराँत साकेला परिवार ब्रुनाईको नेतृत्वमा नेपालका किराँत तथा गैर किराँत समुदायका दयालु दाजुभाइ तथा दिदीबहिनीहरूबाट धराने अथवा गैर धराने जोसुकैले पनि त्यो निर्माण सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि केही टेवा पुगोस् भन्ने मनसायले यस महान अभियानको निम्ति नेपाली रुपैयाँ 10,33,418 अक्षर रुपी 10,33,418 हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। मलाई थाहा छ मेयर साहबले त समाउनुहुन्न, कृपया दत्त गुरुजी उतापट्टि गइदिनु होला र हाम्रो आदरणीय कृष्ण कुमार राई गुरुजीले उहाँलाई दिनुहोला र त्यो चेक पनि ठिक पारिदिनु होला, सबैले देख्ने गरी गरिदिनु होला। हजुर हजुर, धन्यवाद। चेक लिइदिनु हुने दत्त कुमार लिम्बूज्यू र हस्तान्तरण गर्नुहुने कृष्ण कुमार राईज्यू। अब भने यो भनेको देखिने चेक हो, यो भनेको चाहिँ फेरि पैसा निकाल्ने ओरिजिनल चेक हो। यो चेक पनि हस्तान्तरण गरिदिनु होला। हजुर, धन्यवाद। यहाँ आएर हाम्रो यो हस्तान्तरण कार्यक्रम सम्पन्न हुन्छ। जय धरान, जय श्रमदान, जय मेयर साहब, जय साकेला परिवार ब्रुनाईबाट आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय, नमस्कार।
धन्यवाद। ल उहाँहरूको के छ गरिहाल्नु। धन्यवाद।
नमस्ते। नानीहरू कुन स्कुलबाट आउनुभएको?
हामी ज्ञानोदय।
ज्ञानोदयबाट कि धरान 11 पर होइन?
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम दिपा पुमा राई।
दिपा पुमा राई। तपाईँको
प्रकृति बान्ता।
पहाड घर चाहिँ कहाँ पो?
खोटाङ।
खोटाङतिर है। ए ठिक छ। अनि आज शनिबारको दिनमा यसरी तपाईँहरूको स्कुलबाट कतिजना आउनुभएको छ यो बिरुवा रोप्नको लागि?
हामी त धेरै नै आएको छौँ आउन चाहिँ। बस एक बसभन्दा अलिक।
एक बसमा मजाले आउनु भएको छ।
हजुर।
सरहरू म्याडमहरू पनि आउनु भएको छ?
आउनु भएको छ।
आउनु भएको छ है। अनि भनेपछि तपाईँहरू यसरी वृक्षारोपण गर्न आउनुहुन्छ, यो अभियान तपाईँहरूलाई कहिलेदेखि थाहा थियो?
हामीलाई त थाहा यो खुसीदेखि नै थाहा त थियो।
पहिले पहिले पनि आउनुभएको थियो?
आएको थियौँ स्कुलबाट।
आउनुभएको थियो है। अनि यो जुन चाहिँ श्रम अभियान धरानदेखि थुप्रै अरू ठाउँमा पनि भइराखेको छ, अनि यो श्रमदान गरेर अथवा यो वृक्षारोपण गरेर के के फाइदा होला त धरानलाई अथवा हाम्रो देशलाई?
यो बिस्तारै बिस्तारै अब अहिले मासिँदै जाँदैछ, तर अब फेरि हामी रोप्यौँ भने अलिकति हुन्छ अनि अक्सिजन पनि कमी हुँदैन केही।
बोट बिरुवाहरू हामीलाई अक्सिजन,
अब हामी यसरी आइराख्यौँ भने अलिक
बोट बिरुवाहरू
बढ्छ पनि र हामीलाई हाम्रो स्वास्थ्यको लागि अलिक पनि हुन्छ।
तपाईँको स्वास्थ्यको लागि पनि भयो। यहाँ आइसकेपछि विभिन्न ठाउँबाट निस्वार्थ भावनाले आएको सकारात्मक सोच भएका मान्छेहरूसँग पनि भेटघाट हुन्छ होइन? अनि पछि रुखहरू बढ्यो भनेदेखि त्यसले अक्सिजन, फलफुलको बिरुवा हो भने त्यसले फलफुल पनि दिन्छ, पर्यावरण पनि राम्रो हुन्छ, अनि हाम्रो जलाधार क्षेत्रलाई पनि यसले ओत दिन्छ र पानी पनि ज्यादा प्रड्युस हुन्छ होइन त?
हजुर।
यस्तै कुराहरू। अनि तपाईँहरू अब के अरे फेरि फेरि पनि आउनुहुन्छ कि स्कुलबाट जाउँ भनेर मात्रै जाने कि आफू इन्डिभिजुअली पनि कहिलेकाहीँ आउनुहुन्छ त?
आउँछौँ। आउँछौँ।
कहिलेकाहीँ एक्लै पनि?
मम्मीहरूसँग पनि, मम्मी बाबा अङ्कलहरू त्यहाँ गाउँको हुनुहुन्छ नि।
आउनुहुन्छ है थुप्रैजना। त्यसरी कहिलेकाहीँ आउँदै गर्नुपर्छ ल। ल, तपाईँहरूले बिरुवा रोपिसक्नुभयो?
हजुर।
अब फेरि पनि टाइम छ भनेदेखि तपाईँ रोप्नुहोला। मजाले एउटा ठाउँ हेरेर रोप्नुहोस् ताकि तपाईँहरू कति वर्षको हुनुभयो अहिले?
म 14।
उहाँ त्यो 13-14 वर्षको होइन।
म 13।
अब तपाईँहरूले एउटा ठाउँमा पर्टिकुलरली मजाले हेरेर मजाले राम्ररी चाहिँ राम्रो बिरुवा रोप्नु भने तपाईँ 13-14 वर्षको हुनुहुन्छ, तपाईँ 20-22 वर्षको उमेर हुँदाखेरि तपाईँहरूले रोप्नुको बोट बिरुवाहरू कति ठुलो भएर हराभरा होइन, एकदमै हरियाली एकदमै छारिदिने खालको बन्यो भने त्यति बेला तपाईँहरू पनि केही जीवनमा सक्सेस सफलता प्राप्त गरेर तपाईँहरू फर्केर आएर हेर्दाखेरि कति रमाइलो लाग्ला होइन। जस बेला तपाईँले तपाईँको पनि भोलि फ्यामिली होला, छोराछोरी होला होइन, तपाईँहरू आएर चाहिँ यो ठाउँमा मैले पनि रोपेको बिरुवा, मैले रोपेको बिरुवा सायद यही हुनुपर्छ, यति धेरै फल्ने भएछ, यति धेरै फुल्ने भएछ, वाउ कति सुन्दर भन्दाखेरि त्यसले तपाईँलाई कति आनन्द आउँछ र तपाईँको परिवार, तपाईँको भोलि गएर चाहिँ बच्चा बच्चीहरूलाई पनि, सन्तानहरूलाई पनि कति आनन्द आउँछ होला होइन। अनि उनीहरूले पनि वाउ मेरो मम्मीले मेरो बाबाले यत्रो गर्नु भएको रहेछ, हामी पनि केही गर्नुपर्छ भन्छ नि होइन। अहिले ग्लोबल वार्मिङ भनेको थाहा छ नि तपाईँहरूलाई होइन, पृथ्वीको तापक्रम बढ्दैछ, त्यो पनि के कारणले हुँदैछ तपाईँहरूलाई थाहा छ?
बोट बिरुवा मासिँदै गइरहेछ। अनि
हो, बोट बिरुवा मासिँदै जाँदैछ अनि चाहिँ मासिँदै गइसकेपछि पृथ्वी चाहिँ भनेको खाली हुँदैछ, खाली भएपछि छारी छैन। त्यस कारणले गर्दा चाहिँ डाइरेक्ट त्यो घामको किरण चाहिँ पृथ्वीमा पर्ने भएको हुनाले चाहिँ तापक्रम बढ्दै गएको छ। अनि हाम्रो चाहिँ सगरमाथाहरू अथवा त्यो ग्लेसियर भन्छ नि, जो हिउँहरू त्यो चाहिँ पग्लिँदै गएको छ। लु पानी पनि पऱ्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद है, सफलताको शुभकामना, राम्रो पढ्नु होला। तर होइन, यो ठुलो चाहिँ काट्नु हुँदैन, नकाट्नु। यहाँनिर एउटा हो, यो चाहिँ किनभने नि अब यो काट्यो भनेदेखि हिउँदमा पुरै खाली देखिन्छ क्या, अनि अब यसले चाहिँ हरियाली अलिअलि भए पनि देखाइरहन्छ। यो सुकेको त यो त काट्नै पर्छ, यसको कामै छैन, हरियाली दिँदैन। तर नकाट्दा नि हुन्छ, यो बिस्तारै मकेर झर्दै जान्छ, बिरुवा निस्किँदै जान्छ। तपाईँ त्यत्रो ठुलो मान्छे सानो झुसलेसँग डराउनुहुन्छ। हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने असार महिनाको 22 गते रहेको छ र मध्ये बर्खा भन्दा पनि फरक नपर्ला। र यति बेला चाहिँ भने आज हामी सोमबारको दिनमा रहेका छौँ। आज पनि हामी वृक्षारोपणका लागि बानियाटारभन्दा माथि निस्किएका छौँ र यो फाँडमा हामीले बिरुवा रोप्ने कार्यक्रम गरिरहेका छौँ। हामी यहाँ कति छौँ भन्ने बारेमा तपाईँलाई म ठ्याक्कै त भन्न सक्दिनँ, गनेको छैन, तर यहाँको एरियालाई कभरेज हेर्ने हो भने निकै नै रहेको छ। उहाँहरू पनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। अलङ्कार म्युजिक एकाडेमीबाट पनि पाल्नु भएको छ। यहाँहरूको टिम तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरू यो म्युजिकल एउटा इन्स्टिच्युट होला पक्कै पनि उहाँहरू आउनुभएको छ। हामी अलङ्कार म्युजिक एकाडेमीलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यो तल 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 रहेको छ। यो तलदेखि उहाँ तलसम्म तपाईँले देखिराख्नु भएको छ। अलिकति जुमिङ गरेर चाहिँ तपाईँलाई म देखाउने कोसिस गर्नेछु। यहाँदेखि पनि उँधोसम्म पनि मानिसहरू हाम्रो थुप्रै हुनुहुन्छ। त्यहाँदेखि भनेको यो साइडबाट पनि त्यत्तिकै हुनुहुन्छ भने तपाईँलाई यतापट्टि देब्रे पाटोपट्टि देखाइदिउँ। यो देब्रे पाटोपट्टि पनि उत्तिकै मानिसहरू हुनुहुन्छ, उत्तिकै श्रमदाताहरू हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले साँच्चै जुटेर गरियो भने के चाहिँ हुँदैन भन्ने कुराको एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। यदि एकजना मानिसले मात्र यहाँ वृक्षारोपण गर्ने भने कतिवटा रोपिन्छ एक दिनमा र कति गर्न सकिन्छ। तर हेर्नुहोस् त, यो जङ्गलमा पनि यहाँ तल तलसम्म पनि हाम्रा श्रमदाताहरू यो एरियातिर पनि हुनुहुन्छ, तलतिर पनि गरिराख्नु भएको छ भने यसलाई ठ्याक्कै हामी यहाँनिर ल्याउँदा यो पाटोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो परको पाटोमा पनि उहाँनिर उहाँ यो साइडमा पनि उहाँहरू हुनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर फेड आउट भएको इमेज तपाईँले देख्न सक्नुहुन्छ किनकि टाढा भएको हुनाले। यसरी हामी गरिरहेका छौँ महानुभावज्यूहरू। साँच्चै नै असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई जातिले विभाजन गर्यो त कतै हामीलाई पार्टीले विभाजन गर्यो त कतै हामीलाई धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै पार्टी भए पनि, जुनसुकै जाति भए पनि र जुनसुकै धर्म भए पनि चाहिने त सबैलाई विकास रहेछ। अनि फेरि प्रश्न गरौँ, विकास के का लागि? विकास के का लागि भन्दा मानवताका लागि। तपाईँ आफै भन्नुहोस्, यो दुनियाँमा गरेका होडबाजी, दुनियाँमा गरेका यो सामाजिक चिजहरू अथवा दुनियाँमा भएका विकासहरू मानवताका लागि होइनन्? यदि मानवताका लागि नै हुन् र सबैको एउटा पुग्ने बाटो त्यही मानवतै हो भने सबैजना उभिएर त्यस्ता पर्खालहरू भत्काइदिउँ, विभाजनका पर्खालहरू भत्काइदिउँ अनि एकै स्वरले, एकै तालले, एकै आवाजले र एकै भावले भनिदिउँ कि जय मानवता। मानवज्यूहरू, हामी चाहिँ यति बेला यहाँ खाना खानको लागि आज श्रम गरेर आएका छौँ र यति बेला चाहिँ हामी यहाँ खाना खाने सन्दर्भमा रहेका छौँ। हाम्रो बहिनीहरू हुनुहुन्छ।
प्याज र खोर्सानी हाल्ने।
मानवज्यूहरू, यसरी चाहिँ सबैजनाले खाना खाइराख्नु भएको छ, कोही खाइसक्नु हुनुहुन्छ, क्युमा यसरी बसिराख्नु भएको छ। आदरणीय मानवज्यूहरू, संसारभरिबाट हामीलाई हेरेर के वृद्ध के बालक सबैजना मिलेर यसरी चाहिँ श्रम गरिरहँदाखेरि पक्कै पनि काम गर्दाखेरि भोक लाग्छ भनेर नै पितृको नाममा अथवा कसैको नाममा देश विदेशमा रहेर आफ्नो मुठी काटेर पठाइदिएको के अरे पैसाबाट चाहिँ यसरी खाना हुने गर्दछ। उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आज कसले पठाउनु भएको थियो भन्ने बारेमा आधिकारिक रूपमा हाम्रो किचनका नानाहरूले थाहा पाउनुहुनेछ, बताउनुहुनेछ मिडियाहरूलाई। म यसबारेमा धेरै बोल्न चाहिनँ र यसरी चाहिँ हाम्रो लामो क्यु लागेको छ र सबै कामबाट अहिले आउनुभएको हो। यसरी आइरहँदाखेरि यो रमाइलो छ हाम्रो बिछट्टै। हामी काम गर्दा पनि नाच्दै गाउँदै रमाइलो गर्दै चाहिँ गर्नेछौँ र यसरी चाहिँ बडो रमाइलो तरिकाले चाहिँ म्युजिक एकाडेमी तपाईँहरू है अलङ्कार यसरी चाहिँ छ। र हाम्रो यहाँ एउटा ग्रुप पनि देखिरहेको अवस्था छ।
दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कको यो घमाइलो क्षेत्रमा छौँ दर्शकवृन्द। र यहाँ हामी देख्न सक्छौँ जीवन विज्ञान यो योगशालाबाट पनि यति बेला उहाँहरूको सहभागिता हामी देखिरहेका छौँ।
अब यति नै। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ।
अत्यन्तै ठुलो हामी देखिरहेका छौँ।
हामीसँग धरानबाट के अरे अलङ्कारका तपाईँको चाहिँ नि सङ्गीत स्कुलका विद्यार्थी शिक्षकहरू पनि आउनु भएको छ। उहाँहरूबाट मिठो मिठो गीत हामी सुन्छौँ भन्ने लागेको छ एक दुईवटा चाहिँ पक्कै पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीसँग चाहिँ नि जीवन विज्ञान इटरी सुनसरीबाट पनि यो पिङ्क खालको होइन टी सर्ट लगाएर, ओरेन्ज भनौँ, पिङ्क होइन ओरेन्ज खालको टी सर्ट लगाएर आउनु भएको छ। उहाँहरूलाई पनि हार्दिक स्वागत छ हाम्रो श्रमदान स्थलमा। तर हाम्रो श्रम गरेर हामी फर्कँदै थियौँ, उहाँहरूले हामीसँग मिलेर चाहिँ रोक्नु पाउनु भएन, कस्तो कस्तो लागिरहेको अवस्था जस्तो होइन, झन्डै झैँ। तर केही छैन, अब हामी सबै मिलेर गर्ने हो। यहाँ हाम्रो काँचो कति पाकेको होला, खानु
छोडिदेऊ न, तिनीहरू जान्छ।